जति यो हामीले सामाजिक सञ्जाल र भाषणमा सुन्छौँ त्यो एकदमै गलत हो। त्यो लोकतान्त्रिक प्रणाली अनुसार चलेकै छैन। अब त्यहाँ बोल्न पनि बन्देज छन्। मूल्याङ्कनको प्रणाली बिल्कुलै गलत। केन्द्रीय नेताहरूले जे गरे पनि छुट छ, बोल्न र आफ्नो भावनाहरू केही बोल्नै नपाइने।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हैसियतले आफ्नो जिम्मेवारी पुरा गरिरहेको अवस्थामा त्यो हाम्रो लागि शुभ साइत पार्टीको सभापति स्वयंले चाहिँ नि जिल्लाको सभापतिले त्यो सभाको अध्यक्षता गर्ने कुर्सी खाली, सभापति विहीन र त्यो सभापति नेपाली काङ्ग्रेस पुरानो घरमा आफ्नो 30औं वर्षको लगानीलाई स्मरण गर्दै र अहिलेको परिस्थितिमा नेपाली काङ्ग्रेस एउटा पार्टी मात्र साँच्चै यो परिवर्तनको लागि, समृद्धिको लागि र अहिलेको चाहिँ नि मुलुकको चाहिँ नि यावत चुनौतीलाई सामना गर्ने त्यो समस्यालाई जुझ्ने र समाधानसहित हाम्रो नेतृत्व गगन थापाको नेतृत्वलाई स्वीकार गरेर उहाँ हाम्रो घरमा फर्किनु भएको छ। उहाँलाई मैले आज यो निर्वाचन परिचालन समितिको तर्फबाट हाम्रो पार्टीका 1 नम्बर क्षेत्रका उम्मेदवार पूर्व सहमहामन्त्री महालक्ष्मी ढिना उपाध्यायज्यू, 2 नम्बर क्षेत्रका उम्मेदवार हाम्रा पार्टीका सभापति आदरणीय बुद्ध लामाज्यू र उपस्थित सबैका माझमा उहाँहरूलाई साक्षी राखेर अब निर्वाचन परिचालन समितिको तर्फबाट आदरणीय नेता भरत पराजुली र हाम्रो निराजन बर्तौला स्वयं चाहिँ यो 2 नम्बर क्षेत्र निर्वाचन परिचालन समितिको राष्ट्रिय स्वतन्त्र पार्टीको संयोजक पनि हुनुहुन्थ्यो, सङ्घीय सभापति पनि हुनुहुन्छ, उहाँ समेत र अरू साथीहरू पनि उहाँसँग आउनुभएको छ। उहाँहरू सबैलाई मैले चाहिँ आज यो पार्टी कार्यालयमा निर्वाचन परिचालन समितिको तर्फबाट हाम्रो आदरणीय नेता र उम्मेदवारहरूको चाहिँ नि साक्षी राखेर उहाँलाई मैले स्वागत गरेँ।
नेपाली काङ्ग्रेसका विभिन्न तह र तबकामा रहनुहुने सम्पूर्ण नेतृत्वगण र यहाँ उपस्थित काङ्ग्रेसीजन र पत्रकार मित्रहरू सबैलाई जय नेपाल भन्न चाहन्छु। अब हिजो काङ्ग्रेसबाट बाहिरिँदै गर्दा काङ्ग्रेसमा पनि धेरै कमजोरीहरू थिए। भलै अब त्यो कमजोरीलाई मैले यहीँभित्र बसेर सङ्घर्ष गर्नु पर्थ्यो, तर त्यो मेरो साहस र आँट र मेरो त्यो व्यक्तित्वले मैले सकिनँ। अब रिसाएर आफै निस्किएँ र मैले राष्ट्रिय स्वतन्त्र पार्टी रोज्दै गर्दा धेरै कुराहरू परिवर्तन गर्ने एउटा युवाहरूको जोस जाँगर र यो पार्टीले वास्तवमै काङ्ग्रेसभन्दा नि अझ लोकतान्त्रिक छ कि, अझ मुलुकलाई यसले केही समृद्ध बनाउँछ कि, र सँगसँगै अलिकति भैँमा बसेर काम गर्ने म जस्तोलाई संरक्षण हुन्छ कि भन्ने त्यो आशय पनि थियो। र त्यहाँ त्यतिखेरको सभापति पद मैले प्राप्त गरेँ। अब म जतिको मान्छे थिएन, त्यो मायाले दिएको होइन, व्यक्ति नभेटेर मलाई दिएको पनि हुनसक्छ। त्यहाँ बसेर मैले झन्डै 3.5 वर्षको अन्तरालमा धेरै मेहनत गरेँ, सङ्घर्ष गरेँ। पार्टीको त्यहाँ केही पनि नहुँदा उम्मेदवार भएर 14,000 जनताले माया गर्नुभयो, जसमध्ये सदर मत 12,000 प्राप्त गरेँ। र त्यहाँ धेरै काम गर्दै गर्दा धेरै कुराहरू बुझ्दै जाँदाखेरि अब मलाई लाग्यो यो चाहिँ एक खालको यसमा कुनै सिद्धान्त, कुनै दृष्टिकोण र यसको भविष्यमा गर्न सक्ने त्यस्ता खासै खाकाहरू पनि मैले प्राप्त गर्न सकिनँ। यो खालि पुरानोलाई ठोक्ने र खालि परिवर्तन गर्ने र भ्रष्टाचार मुक्त बनाउने भन्ने भाषणमा मात्रै सीमित भएको मैले पाएँ। हामीलाई त एउटा नयाँ पार्टीमा जाँदै गर्दाखेरि देश बनाउने थुप्रै योजनाहरू र थुप्रै कर्महरू, कार्यविधिहरू चाहिँ प्राप्त गर्नु पर्थ्यो। त्यो केही पनि रहन्छ। आखिरीमा न लोकतान्त्रिक प्रणाली अनुसारको त्यो पार्टी रहेछ, न कुनै दृष्टिकोण छ। अलिकति म चाहिँ भ्रममा परेको हो कि भन्ने मलाई महसुस भयो। फेरि पनि राजनीति भनेको अलि भैँमा बसेर काम गर्नेहरूको र सङ्गठनमा मेहनत गर्नेहरूको मूल्याङ्कन काङ्ग्रेसभन्दा त्यहाँ हुन्छ कि भनेको त्यो पनि होइन रहेछ। मैले त्यत्रो मेहनत गरेँ, सङ्गठन बनाएँ, एउटा जिल्लालाई चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो हैसियतमा पुर्याएँ, तर त्यहाँ झन् मूल्याङ्कनको प्रणाली बिल्कुलै गलत र त्यहाँ आन्तरिक लोकतन्त्र पनि ठ्याक्कै छैन। जति यो हामीले सामाजिक सञ्जाल र भाषणमा सुन्छौँ त्यो एकदमै गलत हो। त्यो लोकतान्त्रिक प्रणाली अनुसार चलेकै छैन। आन्तरिक लोकतन्त्र त अत्यन्त झन् कमजोर छ, केही बोल्न पनि नपाइने। हामी त काङ्ग्रेसमा धेरै कुराहरू बोलेर आफ्नो मनका कुरा, आफ्नो भावनाहरू बोल्दै आएको चाहिँ नि व्यक्तित्व अब त्यहाँ बोल्न पनि बन्देज छ।
केन्द्रीय नेताहरूले जे गरे पनि छुट छ, तर तल त केही बोल्न र आफ्नो भावनाहरू केही बोल्नै नपाइने। म त कता कता यो त कम्युनिस्ट, क्रान्तिकारी कम्युनिस्ट भन्दा पनि बढी निरङ्कुश राष्ट्रिय स्वतन्त्र पार्टी रहेको मैले महसुस गरेँ। फेरि पनि आफ्नो मेहनत, पसिना, योगदान काङ्ग्रेसमै भएको कारणले मलाई काङ्ग्रेसमा फर्किन कुनै असहज ठानिनँ र मैले तत्काल काङ्ग्रेसमा प्रवेश गर्ने निर्णय गरेँ। अब धेरै कुराहरू त अब मैले यो गाली गलौज र यो चर्को भाषण गर्न त म जान्दिनँ। फेरि पनि यो देशको अहिले सुधारिएको काङ्ग्रेस गगन थापा सभापति भइसकेपछि अहिले उहाँको टिममा जुन चाहिँ एउटा क्षमतावान युवाहरूको उपस्थिति छ, त्यसले मलाई पनि अब चाहिँ नि काङ्ग्रेसले, यो सुधारिएको काङ्ग्रेसले, सुध्रिएको काङ्ग्रेसले नै देशको चाहिँ अभिभावकत्व निभाउँछ र देशलाई एउटा सही दिशा चाहिँ नि दिन्छ र देशलाई समृद्ध बनाउँछ भन्ने कुरा पूर्ण विश्वस्त भएर म काङ्ग्रेसमा प्रवेश गरेको छु। र फेरि पनि काङ्ग्रेसमा पुरानै शैलीबाट, पुरानै ढङ्गबाट एउटा चाहिँ नि काम गर्ने व्यक्तिहरूमाथि मूल्याङ्कनको प्रणालीलाई अब फेरि पुरानो निरन्तरता नहोस्, आगामी दिनमा एउटा चाहिँ नि स्वच्छ छवि भएको र एउटा चाहिँ नि इमान्दार मान्छेहरूको मूल्याङ्कनको एउटा चाहिँ नि त्यो परिपाटी बन्छ भन्ने कुरा म विश्वास लिएको छु। र अन्तमा यो सबै प्रणालीहरू हेरेँ, सबै पार्टीहरू हेरेँ, वास्तवमा विश्वकै उत्कृष्ट पार्टी काङ्ग्रेसै रहेछ। त्यही माथि नै अहिलेको नेतृत्व अत्यन्त सुझबुझ र यो काम गर्न सक्ने र एउटा देशलाई निकास दिन सक्ने सक्षम नेतृत्व चाहिँ काङ्ग्रेसमा छ भन्ने विश्वास लागेर म काङ्ग्रेसमा फर्किएको छु। म फेरि राजनीतिक प्राणी भएको हुनाले काङ्ग्रेसलाई अगाडि बढाउन, दुईटै उम्मेदवारहरूलाई जिताउन म अहोरात्र यो 5-6 दिन म लागि पर्नेछु र काङ्ग्रेसले दिएको जुन मलाई यो सम्मान म सदैव ग्रहण गर्दै पुनः फेरि म दुवै उम्मेदवारहरूलाई जितको शुभकामना दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।
गगन सरकार, ल ल, धन्यवाद, धन्यवाद, धन्यवाद है।